यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ प्रेमाजी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 8को कक्षा 8का नमुना साप्ताहिक रूपमा सोधिने नमुना प्रश्नपत्रहरू अथवा वार्षिक रूपमा पनि सोध्न सकिन्छ, मासिक रूपमा, त्रैमासिक रूपमा पनि सोध्न सकिन्छ र मासिक रूपमा पनि परीक्षामा ल्याउन सकिन्छ। यो साप्ताहिक कार्यक्रम अन्तर्गत मैले प्रश्नपत्रहरू बनाएको छु। यहाँहरूले अध्ययन गर्नुहोला। प्रश्नको जवाफहरू म अर्को पटक लेखेर आउनेछु। अहिलेलाई मैले प्रश्न राखेँ, जस्तै यसमा जम्मा प्रश्न 9वटा हुनेछन्। 9वटा प्रश्नमध्ये एक एक अङ्क हुनेछन्। जस्तै प्रश्न 1 विकासका पूर्वाधार भनेको के हो भन्ने जस्ता प्रश्नहरू आउनेछन्। रोदी र बटघर कुन कुन जातिमा प्रचलित सामाजिक परम्परा हो। अनि त्यस्तै प्रश्न 3 मा तपाईँको समुदायमा कायम भएको धार्मिक सहिष्णुताको एक उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। प्रश्न 4 मा सर्वोच्च अदालतलाई किन अभिलेख अदालत मानिन्छ, एक वाक्यमा लेख्नुहोस् भनिएको छ। अनि यो प्रश्न 5 दाइजो प्रथा विरुद्ध जनचेतना जगाउने सन्देशमूलक नारा तयार गर्नुहोस् अथवा अब हुन सक्छ छुवाछुतको विरुद्ध हुन सक्छ। अब त्यस्तो प्रश्न नमुनाको रूपमा प्रश्न राखिएको छ। प्रश्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेको छ है, एक वाक्यमा लेख्नुहोस् भनेको छ। पर्यटन उद्योग भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। त्यस्तै गरेर वैदेशिक रोजगारले तपाईँका समुदायमा पारेका सकारात्मक र नकारात्मक एक एकवटा प्रभावहरू लेख्नुहोस् भनेको छ। सकारात्मक प्रभाव नकारात्मक हुन्छ। 2078 सालको जनगणनाअनुसार नेपालको कुल जनसङ्ख्या र वार्षिक वृद्धि दर कति छ भनेको छ। समूह खमा आयो। समूह खमा आउँदा तपाईँ बसोबास गरेको प्रदेशको कुनै चारवटा विशेषता लेख्नुहोस् भनेको छ। जस्तै कर्णालीको होला होइन, हामी त कसै लुम्बिनीको होला। स्काउटका दुई दुईवटा नियम र विशेषताहरू लेख्नुहोस् भनेको छ। त्यसै प्रश्न 12 मा सामाजिक समस्या भनेको के हो, तपाईँको समुदायमा रहेका कुनै चारवटा सामाजिक समस्याको सूची बनाउनुहोस् भनेको छ। 13 मा लोकतन्त्रमा कसरी शासन व्यवस्था सञ्चालन गर्न सकिन्छ, 3 बुँदामा लेख्नुहोस्। प्रश्न 14 छ पृथ्वीको परिक्रमण र परिभ्रमण विधिको परिभाषा लेख्नुहोस्। प्रश्न 15 छ पर्यटन उद्योगको 3 महत्त्व लेख्नुहोस्। प्रश्न 16 जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूको सूची बनाई कोरा जन्मदर निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। अब 5 अङ्कको प्रश्न 4वटा हुनेछन्। संविधान भनेको के हो, संविधान सभाबाट निर्मित संविधान सभा कसरी जनभावना बढी प्रतिनिधित्व गर्दछ, तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। प्रश्न 18 सिन्धु घाटीको सभ्यताले वर्तमान अवस्थामा पारेका प्रभाव चर्चा गर्नुहोस् भनेको छ। प्रश्न 19 मा नेपालले वैदेशिक व्यापारमा भोग्नु परेका कुनै 3वटा चुनौती र यसका समाधानका कुनै 2 उपाय उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न 20 मा पृष्ठ भरिने नेपालको नक्सा बनाई कोरी उपयुक्त सङ्केतहरू प्रयोग गरी निम्न स्थानमा भर्नुहोस्। सानोभेरी नदी, सिस्ने हिमाल हो, सिस्ने हिमाल अनि पनौती, पशुपतिनाथ मन्दिर गरेर भर्नुपर्नेछ। र अथवा त्योभन्दा उत्तर कोरियाको, उत्तर अमेरिकाको नक्सा कोरी संयुक्त उपयुक्त सङ्केतको प्रयोग गरी निम्न स्थानमा भर्नु भनेको छ। मिसिसिपी डेल्टा, हवाना, गहुँ खेती हुने क्षेत्र, ग्वाटेमाला। यस्ता प्रश्नहरू छन् रहनेछ समूहमा र यस प्रश्नहरूको उत्तर म अर्को सिरियलमा ल्याउनेछु भन्दै म आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। हवस् त, धन्यवाद सबैमा, शुभ सन्ध्या। आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। पुनः भेट्ने बाचासहित म आजलाई बिदा हुन्छु। हवस् त।